मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, संसारका सम्पूर्ण प्राणीमध्ये मान्छे शारीरिक रूपमा सबैभन्दा कमजोर छ। चरा झैँ उड्न, चितुवा झैँ दौडिन पौडिन र बाँदर झैँ रुख चार्न ऊ सक्दैन। चिलका जस्ता आँखा, वनबिरालोकै जस्ता बलिया पन्जा र दाँत पनि उसका छैनन्। शारीरिक रूपले त मान्छे असहाय र असुरक्षित छ। एउटा सानो किराकै टोकाइले पनि ऊ मर्न सक्छ। विधाता भने दयालु र समझदार छ। उसले ती सबैको बदलामा मान्छेलाई सोच्न सक्ने क्षमता दिएको छ। विधाताले मान्छेलाई दिएको यो सबैभन्दा ठुलो उपहार हो। वातावरण अनुसार नै आफूलाई ढाल्न बाध्य हुन्छन्। विधाताले यो सबैभन्दा ठुलो उपहारलाई अत्यन्त थोरै मान्छेले मात्रै प्रयोगमा ल्याउँदछ। अज्ञानता वा व्यवस्थाले महान उपहारकै दुरुपयोग हुन चाहिँ बडो दुःखको विषय हो। मानवलाई जुन विधाताले दिएको ज्ञानलाई प्रयोगमा ल्याएर कोही विश्व चमत्कार गर्न सफल भयो भने कोही मानिसहरू ज्ञानको प्रयोग गर्न नजान्दा बाटो बाटो बेवारिसै भएर हिँड्नु परेको तथ्यहरू पनि प्रशस्त नभेटिएका होइनन्। असफल मान्छेहरू पनि दुई प्रकारका हुन्छन्। एक थरी जे गर्दछन् त्यसबारेमा कहिल्यै केही सोच्दैनन्, अर्का थरी सोच्छन् तर त्यो भने कहिल्यै गर्दैनन्। सोच्ने क्षमता बिना जीवन गुजार्नु भनेको निशाना बिनाको गोली ताक्ने जस्तो हो। कतिपय मान्छेहरूको समस्या भनेकै म के गर्ने, मैले गर्नुपर्दछ, अगाडि बढ्नको लागि कस्ता प्रकारका कार्यहरू गर्नु उपयुक्त हो, त्यसको बारेमा पनि व्यक्ति स्वयं जानकार हुनु पर्दछ। जीवन त्यो क्याफेटेरिया जस्तै हो जहाँ तयारी खानपिनलाई हरेकले आफैले अड्कलेर दिनुपर्दछ। हामी आफ्नो लागि ट्रे उठाउँछौँ, खाना रोज्छौँ र त्यसैको पैसा तिर्छौँ। तपाईँ पैसा तिर्न तयार हुनुहुन्छ भने त्यहाँका जुनसुकै सामान पनि पाउनुहुन्छ। कसैले ल्याइदेला भनी पर्खनुहुन्छ भने तपाईँले त्यहाँ सधैँभरि पर्खनुपर्ने हुन्छ। जीवन पनि यस्तै यस्तै हो। तपाईँ रोज्नुहुन्छ अनि मूल्य तिरेर सफल हुनकै लागि अघि बढ्नुहुन्छ। हामी आवश्यकताभन्दा बढी खाना खान्छौँ, आफ्नै तौल बढाउने विकल्पलाई रोजिरहेका हुन्छौँ, बढी रक्सी पिउँछौँ, अर्को दिन टाउको दुखाउने व्यथा रोजिरहेका हुन्छौँ, पिएरै मोटर हाँक्छौँ, दुर्घटनाबाट आफू र अरूलाई खतरा रोजिरहेका हुन्छौँ। जब हामी अरूको व्यवस्था गर्दछौँ, अरूबाट पनि व्यवस्थै फर्कने अवस्था रोजिरहेका हुन्छौँ। हरेक रोजाइका परिणामहरू हुन्छन्। हामी कुनै पनि वस्तु र अवस्था रोज्न स्वतन्त्र छौँ। एकपटक रोजिसकेपछि भने त्यही रोजाइले नै हामीलाई नियन्त्रण गर्दछ। अरूभन्दा भिन्न बन्ने मौका हामी सबैसँग बराबरै हुन्छ। रोजाइ हाम्रै हो। जीवन बनाउने पक्षलाई खुमालेको कामसँग तुलना गर्न सकिन्छ। उसले काँचो माटोलाई आफूले चाहे अनुसारकै भाँडोको आकार दिन सक्छ। त्यस्तै हामी पनि हाम्रो जीवनलाई आफूले चाहेको आकारमा ढाल्न सक्छौँ। मित्रहरू, हामी हाम्रो जीवनको एउटा चालक हो। यदि त्यो चालकले गाडी राम्ररी चलाउँछ भने यात्रुहरूलाई सही गन्तव्यमा पुर्याए जसरी हामी हाम्रो जीवनलाई जिन्दगीभर सही गन्तव्यमा पुर्याउन सफल हुनेछौँ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया भिडियो सुनिसकेपछि कमेन्ट, सब्सक्राइब र सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।